आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। 3 दिने भ्रमणमा गुएना पुग्नुभएको प्रधानमन्त्री मोदीलाई जनाइयो अभूतपूर्व स्वागत। राष्ट्रपति मोहम्मद इरफान अलीसँग आज साँझ जर्ज टाउनमा भेटवार्ता हुने। छुटपुट घटना बाहेक कड़ा सुरक्षाबीच झारखण्ड र महाराष्ट्र विधानसभासँगै विभिन्न राज्यहरूमा उपचुनावको मतदान शान्तिपूर्ण जारी। रक्षामन्त्री राजनाथ सिंह आसियान रक्षा मन्त्रीहरूको बैठक प्लसमा भाग लिन लाओसको 3 दिने भ्रमणका लागि प्रस्थान। भारत अन्तर्राष्ट्रिय फिल्म महोत्सव आजदेखि गोवाको पानाजीमा शुरू र मौसम विभागले आज तमिलनाडु, पुडुचेरी र कराईकलमा भारी वर्षाको जनायो सम्भावना। अब समाचार विस्तारमा। झारखण्डमा विधानसभा चुनावको दोस्रो र अन्तिम चरणका लागि कड़ा सुरक्षाबीच मतदान जारी छ। 12 जिल्लाका 38 निर्वाचन क्षेत्रमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ भने नक्सल प्रभावित 31 मतदान केन्द्रमा सुरक्षाका कारण अपराह्न 4 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगका अनुसार 1 बजेसम्म लगभग 47% मतदान भएको छ। यस चरणमा 1 करोड़ 23 लाख भन्दा बढी मतदाताले 528 उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। उम्मेद्वारमा 55 जना महिला सामेल रहेका छन्। यस चरणमा मुख्यमन्त्री हेमन्त सोरेन, विधानसभा अध्यक्ष रविन्द्रनाथ महतो, भाजपाका प्रदेश अध्यक्ष बाबुलाल मराण्डी, विपक्षी दलका नेता अमर कुमार बाउरी, अखिल झारखण्ड विद्यार्थी युनियनका अध्यक्ष सुदेश कुमार महतो र कल्पना सोरेन प्रमुख उम्मेद्वार रहेका छन्। त्यस्तै चार मन्त्रीहरू इरफान अन्सारी, हफिजुल हसन, दीपिका पाण्डे सिंह र बेबी देवी पनि चुनावी मैदानमा छन्। राज्यमा स्वतन्त्र र निष्पक्ष मतदान सुनिश्चित गर्न कड़ा सुरक्षा व्यवस्था मिलाइएको छ।
झारखंड के सभी मतदान केंद्रों पर मतदान का प्रतिशत काफी उत्साहजनक है। दोपहर 1 बजे तक 47.92% वोटिंग दर्ज की गई है। मतदान शांतिपूर्ण ढंग से चल रहा है और अभी तक किसी अप्रिय घटना की सूचना नहीं है। रांची जिले के अंतर्गत 3 विधानसभा क्षेत्रों में 52.1% मतदान हो चुका है।
महाराष्ट्रमा दिउँसो 1 बजेसम्म लगभग 33% मतदान भएको छ, जसमा सबैभन्दा ज्यादा गढचिरौली जिल्लामा 50.98% मतदान भएको छ भने जलगाउँ जिल्लामा सबैभन्दा कम 27.88% मतदान भएको खबर छ। महाराष्ट्रको नान्देड लोकसभा सीटका लागि पनि उपचुनाव हुँदैछ। यहाँ दिउँसो 1 बजेसम्म 27.25% मतदान भएको चुनाव आयोगले जनाएको छ। यस वर्षको अगस्तमा वर्तमान सांसद बसन्त चौहानको निधन भएपछि नान्देड लोकसभा सीटमा उपचुनाव हुन लागेको थियो। उत्तर प्रदेशको 9वटा विधानसभा सीटका लागि आज भइरहेको उपचुनाव केही सानातिना घटना बाहेक शान्तिपूर्ण रूपमा जारी छ। उत्तर प्रदेशका मुख्य निर्वाचन अधिकारी नवदीप रिनवाका अनुसार मुजफ्फरपुरको मीरापुर विधानसभा क्षेत्रको काक्रोली गाउँमा आज बिहान अशान्ति भएको भए पनि अहिले यो समस्या समाधान भएको छ। कानपुरको सिसामाओ विधानसभा सीटमा मतदातालाई भोट हाल्न रोकेको र उनीहरूको जाँचसँग सम्बन्धित दिशानिर्देशहरूको उल्लंघन गर्न पुलिसलाई निर्वाचन आयोगको आदेशपछि बर्खास्त गरिएको छ। आज उपनिर्वाचन भइरहेका अन्य जिल्लामा पनि कारवाही भइरहेको छ। प्रमुख निर्वाचन आयुक्त राजीव कुमारले स्वतन्त्र, निष्पक्ष र निर्बाध निर्वाचन प्रक्रिया सुनिश्चित गराउनका लागि निर्वाचन अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गुएनाका राष्ट्रपति मोहम्मद इरफान अलीबीच आज साँझ जर्ज टाउनमा भेटवार्ता हुने भएको छ। वार्तापछि विभिन्न सम्झौतामा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री मोदी 3 दिने भ्रमणका लागि आज बिहान गुएना आइपुग्नु भएको हो। गुएना पुगेका प्रधानमन्त्री मोदीलाई अभूतपूर्व रूपमा राष्ट्रपति अली स्वयंले एक दर्जन भन्दा अधिक क्याबिनेट मन्त्रीहरूको साथ विमानस्थलमा स्वागत जनाएका थिए। प्रधानमन्त्री मोदीले आज दोस्रो क्यारिकम इन्डिया शिखर सम्मेलनमा भाग लिनुका साथै क्यारिकम सदस्य राष्ट्रका नेताहरूसँग यस क्षेत्रसँग भारतको लामो समयदेखिको मित्रतालाई अझ प्रगाढ बनाउन बैठक गर्नुहुनेछ। यसपछि भोलि प्रधानमन्त्रीले गुयानाको संसदलाई सम्बोधन गर्नुहुनेछ भने प्रवासी भारतीयहरूको सभालाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। भारत र गुयानाबीच पछिल्लो समय उच्च स्तरीय सम्पर्कले गति लिएको हाम्रो संवाददाताले जनाएका छन्। स्वास्थ्य, कनेक्टिभिटी, नवीकरणीय ऊर्जा र पानीको क्षेत्रमा भारतको गुयानासँग दीर्घकालीन विकास साझेदारी रहेको छ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। रक्षा मन्त्री राजनाथ सिंह आसियान रक्षा मन्त्रीहरूको बैठक प्लसमा भाग लिन लाओसको 3 दिने भ्रमणका लागि प्रस्थान गर्नुभयो। बैठकका क्रममा उहाँले क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षाका विषयमा मञ्चलाई सम्बोधन गर्नुहुनेछ। एडीएमएम आसियानमा उच्चतम रक्षा परामर्श र सहयोग तन्त्र हो। एडीएमएम प्लस आसियान सदस्य राष्ट्रहरू Brunei, Cambodia, Indonesia, Laos, Malaysia, Myanmar, Philippines, Singapore, Thailand, Vietnam, Bharat, America, चीन, रूस, जापान र दक्षिण कोरिया सहित यसका 8 संवाद साझेदारहरूको लागि एक प्लेटफर्म हो। एडीएमएम प्लस मन्त्रीहरूले आसियान र प्लस देशहरू बीचको सहयोगलाई सुदृढ गर्न हरेक वर्ष बैठक गर्दै आएका छन्। भारत अन्तर्राष्ट्रिय फिल्म महोत्सव आजदेखि शुरू हुँदैछ। डाक्टर श्यामा प्रसाद मुखर्जी इन्डोर रंगशालामा साँझ 5 बजे शुरू हुने उक्त कार्यक्रममा ठूलो संख्यामा कलाकारको उपस्थिति रहनेछ। यसले देशको समृद्ध संस्कृतिलाई शानदार प्रदर्शनका साथ दर्शाउनेछ। उद्घाटन समारोहले भारतीय सिनेमाको साइलेन्ट मौन फिल्मबाट आधुनिक फिल्मसम्मको यात्रालाई उजागर गर्नेछ।
इस समय पणजी के डॉक्टर श्यामा प्रसाद मुखर्जी स्टेडियम में उद्घाटन समारोह की तैयारियां जोरों पर हैं। आज शाम समारोह में शानदार प्रस्तुतियां देखने को मिलेंगी, जिसमें 90 के दशक की यादें ताजा करने वाले रिवाइंड और टाइमलेस सोल्स जैसे कार्यक्रम शामिल हैं। आज शाम दर्शकों को साइलेंट एरा से लेकर आज की ब्लॉकबस्टर फिल्मों तक भारतीय सिनेमा की यात्रा भी दिखाई जाएगी।
रेल मन्त्री अश्विनी वैष्णवले प्रधानमन्त्री नरेन्द्र मोदीको परिकल्पना अनुसार गतिशक्ति विश्वविद्यालय देश र विश्वको उत्कृष्ट विश्वविद्यालयका रूपमा उदाउन लागेको बताउनु भएको छ। नयाँ दिल्लीमा विश्वविद्यालयको सर्वोच्च निकायको पहिलो बैठकको अध्यक्षता गर्दै वैष्णवले विश्वविद्यालयले उद्योग र रोजगारमूलक पाठ्यक्रम प्रदान गर्ने बताउनुभयो भने यसमा रेल, उड्डयन, राजमार्ग, पानी जहाज र रक्षा क्षेत्रसँग सम्बन्धित पाठ्यक्रमहरू समावेश रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय राजधानीमा खराब वायु गुणस्तरका कारण दिल्ली सरकारले सरकारी कार्यालयहरूमा वर्क फ्रम होम लागू गर्ने निर्णय गरेको छ। दिल्ली सरकारले आफ्ना 50% कर्मचारीले मात्र घरबाट काम गर्ने बताएको छ। यसैबीच दिल्लीका वातावरण मन्त्री गोपाल रायले आज दिउँसो एक बैठक डाकेका छन्। दिल्ली एनसीआर क्षेत्रको वायु गुणस्तर आज बिहान 11 बजीसम्म औसत वायु गुणस्तर सूचकाङ्क 427 को साथ गम्भीर श्रेणीमा रहेको छ। शेरे कश्मीर कृषि विज्ञान र प्रविधि विश्वविद्यालय जम्मूले आजदेखि 4 दिने राष्ट्रिय कृषि सम्मेलन 2024 आयोजना गर्ने भएको छ। यस सम्मेलनको उद्देश्य किसानहरूलाई उच्च प्रविधि समाधानहरू अपनाउन, उत्पादकत्व बढाउन र कृषिसँग सम्बन्धित विश्वव्यापी चुनौतीहरूको अनुकूलन गर्न तयार पार्नु हो।
राष्ट्रीय कृषि सम्मेलन 2024 आज से 23 नवंबर 2024 तक जम्मू शहर के बाहरी क्षेत्र चट्ठा में स्थित स्कॉस विश्वविद्यालय के मुख्य परिसर में आयोजित किया जा रहा है। इस शिखर सम्मेलन का विषय है कृषि और संबंधित विज्ञान में नवाचारों का दोहन, जो कि।
सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले भारतको रचनात्मक अर्थतन्त्र 30 अर्ब डलरको उद्योगको रूपमा उदाएको बताउनु भएको छ। यसले सकल घरेलु उत्पादमा करिब 2.5% योगदान पुर्याइरहेको छ भने 8% श्रम शक्तिलाई जीविकोपार्जन प्रदान गरिरहेको छ। अंग्रेजी र हिन्दी पत्रिकामा प्रकाशित एक लेखमा श्री वैष्णवले 3000 करोड़ भन्दा अधिकको मार्केटिङ क्षेत्र र 2 लाख भन्दा अधिक पूर्णकालिक कन्टेन्ट क्रिएटरका साथ यो उद्योग गतिशील शक्ति बनेको बताउनुभयो। मौसम विभागले आज तमिलनाडु, पुडुचेरी र कराईकलमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यसबाहेक लक्षद्वीप, केरला र माहेमा पनि भारी वर्षाको सम्भावना छ। भारतीय मौसम विज्ञान विभागका अनुसार यस हप्ता अण्डमान र निकोबार द्वीप समूहमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार।
3 दिने भ्रमणमा गुयाना पुग्नु भएको प्रधानमन्त्री मोदीलाई जनाइयो अभूतपूर्व स्वागत। राष्ट्रपति मोहम्मद इरफान अलीसँग आज साँझ जर्ज टाउनमा भेटवार्ता हुने। छुटपुट घटना बाहेक कड़ा सुरक्षाबीच झारखण्ड र महाराष्ट्र विधानसभासँगै विभिन्न राज्यहरूमा उपचुनावको मतदान शान्तिपूर्ण जारी। रक्षा मन्त्री राजनाथ सिंह आसियान रक्षा मन्त्रीहरूको बैठक प्लसमा भाग लिन लाओसको 3 दिने भ्रमणका लागि प्रस्थान। भारत अन्तर्राष्ट्रिय फिल्म महोत्सव आजदेखि गोवाको पन्जीमा शुरू र मौसम विभागले आज तमिलनाडु, पुडुचेरी र कराइकलमा भारी वर्षाको जनायो सम्भावना। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।